प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचनले लोकतन्त्र र संघीयतालाई कार्यान्वयन गर्न थप योगदान गरेको बताउनु भएको छ। आम निर्वाचन पर्यवेक्षण समितिले बुधबार काठमाडौँमा आयोजना गरेको स्थानीय निर्वाचन 2079को पर्यवेक्षण प्रतिवेदन सार्वजनिक र समीक्षा कार्यक्रममा प्रमुख आयुक्त थपलियाले संघीयतालाई बलियो रूपमा कार्यान्वयन गर्न स्थानीय तहको निर्वाचनले ठूलो भूमिका खेलेको समेत बताउनुभयो। उहाँले प्रदेश सदस्य समेतले राजीनामा गरेर स्थानीय तहको प्रमुखमा उम्मेदवारी दिनुले स्थानीय तहको आकर्षण बढाएको समेत उल्लेख गर्नुभयो। अब स्थानीय तहको कार्यकालको विवाद नहुने भन्दै 5 वर्ष अवधि सकिनुभन्दा पहिले नै निर्वाचन गर्न सकिने उहाँको भनाइ छ। त्यस्तै उहाँले लैङ्गिक र समावेशिताको आधारमा स्थानीय निर्वाचन सार्थकता रहेको समेत बताउनुभयो।
अब हामी स्पष्ट रूपमा 5 वर्ष अवधि पुग्नुभन्दा अगावै त्यसको सेरोफेरोमा निर्वाचन सम्पन्न गर्छौँ भने यो स्पष्टता यसले कायम गरेको छ। यो एउटा राम्रो पक्ष म भन्छु। र स्थानीय तहहरू संस्थागत भएका छन्, यसको अविच्छिन्नता कायम भएको छ। साँच्चै ठुलो उपलब्धि मैले देखेको सङ्घीयता कार्यान्वयनको यो निर्वाचन एउटा फेरि पुनः कोसे ढुङ्गा साबित भएको छ र यसले सङ्घीयता कार्यान्वयनमा थप योगदान दिएको छ। थोरै यो चाहिँ सङ्कल्पबाट केही त्यो विषयमा प्रकाश पारिएको छ। यद्यपि हामीले हेर्दा के देखेका छौँ भने स्थानीय तहमा महिलाको प्रतिनिधित्व र एउटा लैङ्गिक एवं समावेशिताको अभ्यास अब मजबुत भएको छ, अब घट्दैन। यद्यपि हामी कानुन संशोधन गरेर अझै बढाउने प्रक्रियामा छौँ, यही कानुन रह्यो भने पनि अब यही अवस्थामा पनि स्थानीय तहमा महिलाहरूको प्रतिनिधित्व र समावेशी सुनिश्चितता, समावेशी प्रतिनिधित्वको सुनिश्चितताको एउटा अवसर, एउटा श्रृङ्खला यसले तोकेको छ।
कार्यक्रममा थपलियाले निर्वाचनका लागि मतदानको विश्वास जित्नुपर्छ भन्ने जबरजस्त धारणा स्थानीय निर्वाचनले स्थापित गरेको जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले कम्युनिस्ट पार्टी बीच फेरि अर्को फुटको लागि एकता अभियान सुरु भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एकता अभियान फेरि अर्को फुटको लागि भएको र सफल नहुने बताउनु भएको हो। ओलीले वास्तविक वामपन्थी कोही भए पनि गठबन्धन छोडेर एकतामा आउन आह्वान पनि गर्नुभयो। उहाँले आफूलाई वामपन्थी भन्नेहरू काङ्ग्रेसको पिँडालुमा समातेर रुने गरेको तर्क समेत गर्नुभयो। सत्ता गठबन्धनभित्रका दलका नेताका स्वार्थले आफै फुट्ने भन्दै उहाँले एकता तोड्नका लागि चाँदीको तरबार बनाउनु आवश्यक नरहेको बताउनुभयो। ओलीले आफ्नो नेतृत्वको सरकारले कोरोना महामारीका बेला पनि सुशासन कायम गर्न सफल भए पनि अहिलेको एक वर्षको सरकारले मुलुकमा भयानक अवस्था सिर्जना गरेको आरोप लगाउनुभयो। उहाँले समाजवादको आधार तयार गर्ने अभियानलाई अघि बढाउनका लागि एमालेको बहुमतको सरकार आवश्यक पर्ने धारणा राख्नुभयो। ओलीले आफ्नै पार्टीका कार्यकर्ताहरू अर्कालाई भोट दिने प्रवृत्ति देखाउने पार्टीबाटै राजीनामा दिनुपर्ने बताउनुभयो। एमाले पार्टी बनाउन पार्टीको शुद्धिकरण गर्नुपर्ने, आफूलाई कम्युनिस्ट बनाउनु पर्ने उहाँको भनाइ छ।
वडा कमिटी 39 जनाको छ त्यहाँ, पार्टीको वडा कमिटी 39 जनाको छ, मातहतमा सदस्यहरू थुप्रै छन्, जनसङ्गठनहरूका कमिटी छन्, सदस्यहरू छन्, त्यहाँ पदका लागि मारामार हुन्छ। वडा कमिटी मात्रै 39 जनाको छ, तर वडाको चुनावमा अस्ति भोट चाहिँ 24वटा भोट आयो। हामीलाई पार्टी सदस्य हौँ भन्न लाज हुनुपर्छ कि पर्दैन? योभन्दा बेइमानी केही हुन्छ? योभन्दा निकृष्टता केही हुन्छ? योभन्दा घटिया कुरो केही हुन्छ? कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर वडा कमिटीमा 39 जना बस्ने, 24 जनाले भोट हाल्ने, योभन्दा सर्वनाश कुरो केही हुन्छ? भोट हाल्न सकिँदैन भने कमसेकम राजीनामा गर्नु पर्दैन? म पार्टीलाई भोट हाल्न सक्दिनँ, म राजीनामा दिन्छु भन्नु पर्दैन, त्यतै इमान्दारिता देखाउनुपर्छ। आफ्नै पार्टीका विरुद्ध प्रचार गर्ने, आफ्नै पार्टीका विरुद्ध खुसखुस अरू प्रकारका क्रियाकलाप गर्ने विभिन्न ठाउँमा, सबै ठाउँमा मैले देखाएको छैन, तर परिणाम बोलिराखेको छ, मैले नदेखेर के गर्ने? परिणामले सबैका कान कानमा भनिराखेको छ। या त मैले भनेको भएन, म भइन, म नभएपछि किन, मैले भनेको हुँदैन भने किन, मैले भनेको थिएँ फलानालाई दिउँ भनेर, नमानेपछि भन्ने, त्यस्तो पनि हुन्छ संस्थामा। वामपन्थी सरकार ढालेर वामपन्थी पार्टी फुटाउने, वामपन्थी सरकार ढाल्ने, वामपन्थी सरकार ढालेर ढाली पाऊँ र दक्षिणपन्थी सरकार बनाइ पाऊँ भनेर अदालतमा मुद्दा हालेर परमादेश लिएर आएर दक्षिणपन्थी गठबन्धन बनाउने अनि वामपन्थी हुन् भनेर कसलाई भने? मैले भने वामपन्थी छौ कोही भने एमाले खुला छ, वामपन्थी छौ कोही भने गठबन्धन छोड, गठबन्धन परित्याग गर, आऊ छौ भने। तपाईहरु देखिराख्नु भएको छैन? कङ्ग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्म हान्छ क्या, झिल्का निक्लिने गरी। अनि च्याप्प खुट्टा समातेर यस्तो पिडुला समातेर यसो गरेर रुन्छन् क्या। ठुलो छु भन्दैमा हामीलाई नहेप, यसरी हेप्ने हो, हेपाइ अति भयो, खुट्टा समातेर यसो छोड भनेर झडकार्छ। गठबन्धन टुट्नु हुँदैन, टुट्नु हुँदैन, कुनै हालतमा टुट्नु हुँदैन, छोड्दिनँ, नाइ के म छोड्दिनँ, छोड्दिनँ। अनि हामी त्यस्ताहरूको वामपन्थी भनेर अपेक्षा गर्छौँ। देश बनाउने कुरामा यी आउलान्, लाग्लान्। या आफ्नै साथीहरू त अर्का अर्कालाई भोट दिन कुदिराखेका बेलामा त्यस्ताहरू।
उहाँले सरकारले विभिन्न बहाना बनाएर निर्वाचनको मिति पछि सार्ने प्रयास गरिरहेको भन्दै आगामी मङ्सिरमा चुनाव हुनै पर्ने जिकिर गर्नुभयो। सत्तानिकट संयुक्त विद्यार्थी संगठनले गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै बालुवाटारमा कालो ब्यानर टाँसेका छन्। राजनीतिक दलको सदस्य भएका व्यक्ति राज्यको महत्त्वपूर्ण पदमा बस्न नहुने भन्दै उनीहरूले विरोध प्रदर्शनका सहित बालुवाटारमा कालो ब्यानर टाँसेका हुन्। उनीहरूले गभर्नर अधिकारीले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभियोका अध्यक्ष सुदेश पराजुलीले अधिकारी राष्ट्र बैङ्कमै रहेसम्म मुलुकको आर्थिक सूचाङ्क बिग्रिने दावी गर्नुभयो। उहाँले अहिलेको सरकारलाई असफल बनाउने नेतृत्व अधिकारीले गरेको भन्दै राजीनामा दिन सुझाव दिनुभयो।
महाप्रसाद अधिकारी जबसम्म राष्ट्र ब्याङ्कमा रहन्छन् नेपालको सबै आर्थिक सूचाङ्कहरू बिग्रिन्छ भन्ने ठाउँमै संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले पेश गरेका छौँ। म नेपाल सरकारलाई भन्न चाहन्छु, आज एउटा एमालेको हन्डी खाएर, एउटा पार्टीको हन्डी खाएर, एउटा पार्टीको पनि अमुक नेताको गुटमा रहेर जुन ढङ्गले अहिलेको सरकारलाई असफल बनाउने नेतृत्व महाप्रसाद अधिकारीले गरिरहेका छन्, हामी विनम्रपूर्वक भनिरहेका छौँ विद्यार्थी सङ्गठनको तर्फबाट, हामी तपाईँ सबैभन्दा राम्रो राजीनामा दिएर जानुहोस्।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद भीम रावलले एसपीपी सम्झौता नगर्ने पत्र पठाउन सरकारलाई रुलिङको माग गर्दै रोस्ट्रम नछाडेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा एसपीपी सम्झौतामा सहभागी नहुने पत्र पठाउन सरकारलाई रुलिङको माग गर्दै रोस्ट्रम नछाडेपछि बैठक प्रभावित भएको हो। बैठकमा सभामुखको अध्यक्षता गर्नुभएकी सत्य पहाडीले ध्यानाकर्षण भएको र पटक पटक बस्न अनुरोध गर्दा पनि रावलले भने रुलिङ नभएसम्म रोस्ट्रम नछाड्ने अडान राख्नुभएको थियो। सो क्रममा केही सांसदहरूले नियम आपत्ति समेत गरेका थिए। त्यसै लगत्तै सभामुख अग्निप्रसाद सापकोटा आएर रावलले उठाएको विषयमा ध्यानाकर्षण भएको बताएको विषयान्तर नगर्न आग्रह गर्नुभएको थियो। तर रावलले भने एसपीपी सम्झौतामै सहभागी हुने बारे अमेरिकालाई पत्र लेख्नुपर्ने दोहोर्याउनु भएको थियो।
हामी सम्झौतामा छलफल गर्दैछौँ। नेपालले योभन्दा अगाडि जुन राज्य व्यवस्थामा के अरे राज्य अमेरिकी राज्य साझेदारी कार्यक्रमसँग सम्झौताको कुरा छ, त्यो सरकार स्वयंले मन्त्री परिषदले त्यसमा समावेश नहुने निर्णय गरेको छ। गृहमन्त्री र परराष्ट्र मन्त्रीजीले स्वयं यहाँबाट त्यसमा सामेल नहुने प्रतिबद्धता जनाउनु भएको छ। देशका सबै प्रमुख नेताहरूले त्यही भन्नुभएको छ। संसदमा छलफल भएर त्यो निष्कर्षमा पुग्न बाँकी छ र यहाँ पनि सम्झौताको विषय भएको हुनाले म पुनः सम्मान्य सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रको सार्वभौम सत्ता र स्वतन्त्रताको प्रश्नमा मलाई लाग्छ हामीमा कसैमा फरक मत पनि छैन। सम्मान्य सभामुख महोदयले जे भन्नुहुन्छ हामी त्यही भन्छौँ, मैले जे भन्नुहुन्छ सिङ्गो संसदले त्यही भन्छ। त्यसकारण सरकारलाई सहयोग गरौँ। सम्मान्य सभामुख महोदय, सरकारलाई तत्सम्बन्धमा पत्र पठाएर यो सदनलाई जानकारी गराउने निर्देशन होस्।
विषयान्तर भएको हुनाले त्यो निर्देशन गर्न मिल्दैन। तपाईँ आफ्नो आसनमा गएर बस्नुहोला।
त्यसपछि सभामुख सापकोटाले केही बेरका लागि संसद बैठक स्थगित गर्नुभएको थियो। 15 मिनेट स्थगित भएर सुरु भएको प्रतिनिधि सभा बैठक भने सहज रूपमा अघि बढेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धनले धेरै विश्वास गर्दा सोच जस्तो परिणाम आउन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टीको स्थानीय तह निर्वाचित जनप्रतिनिधिहरूको अभिमुखी कार्यक्रममा बोल्दै नेपालले स्थानीय निर्वाचनमा गठबन्धनको गीत धेरै बढी गाएकाले सोच जस्तो परिणाम आउन नसकेको बताउनु भएको हो। अध्यक्ष नेपालले नयाँ पार्टी भएकाले पनि कतिपय स्थानमा चुनाव लड्न आँट नगरेको र केही स्थानमा पनि तालमेलको सहमति पालना नभएको गुनासो गर्नुभयो। उहाँले आगामी निर्वाचनमा समानुपातिकमा 20 देखि 25 सिट प्राप्त हुने र प्रत्यक्ष निर्वाचनमा पनि क्षमता बढ्ने उल्लेख गर्नुभयो।
कतिपय ठाउँमा त हामीले उम्मेदवारी दिने आँटै गरेन, कतिपय ठाउँमा उम्मेदवारी त दियौँ, गठबन्धन नहुने भएपछि सातो गयो, चट्ट फिर्ता दिइहाल्यो। कतिपय ठाउँमा सहमति भयो भनेर गठबन्धन दलसँग एग्रिमेन्ट भयो, एग्रिमेन्टलाई उल्लङ्घन गरे, कागजमा बनेको सहमतिको पालना गरेन, कहीँ धोका दिए, भएकै छैन भने आदि इत्यादि यस्ता अनेक चिजहरू रहे। कतिपयको ध्यान हाम्रो साइज घटाउने कुरामा केन्द्रित भयो। आफूभन्दा आफ्नो यो एकीकृत समाजवादी ठुलो हुन्छ कि भन्ने चिन्ताले निन्द्रा हराम भयो। फलस्वरूप हामीले पाउनुपर्ने सिट पनि पाएनौँ, गरिनुपर्ने सहमति पनि भएन, भएको सहमतिको पनि पालना भएन। कतिपय ठाउँहरूमा पार्टीभित्रैको अन्तर्विरोधले गर्दाखेरि कतिपयले धोका दिए, पार्टीको आदेशको उल्लङ्घन गरे, पार्टीभित्र विद्रोह गर्न थाले, पार्टीको भाव धारणाभन्दा विपरीत ढङ्गले चलेर अनुशासनको उल्लङ्घन पनि गरे। तरिका अवलम्बन गर्न थाल्यो। बैठक बसेर यदि बहुमतमा बस्ने स्थिति भयो भने बिचैमा बैठकको अन्तै नगरिकन निस्किने प्रवृत्ति देखिन थाल्यो। यो सबैले गर्दाखेरि यो पार्टी चल्नै नसक्ने अवस्था पुग्यो।
अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष केपी ओलीले एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेपछि बाध्य भएर विद्रोह गरेको जिकिर गर्नुभयो। नेपालमा थप 391 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2562 PCR परीक्षणका क्रममा 340 जना र 1419 जना एन्टिजेन परीक्षणका क्रममा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बुधबार कसैको पनि मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ र त्यस्तै थप 46 संक्रमित निको भएका छन्। हाल नेपालमा 2276 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्।